एउटा अदृश्य संसार छ, एउटा छुट्टै संसार जुन चाहिँ हाम्रो आँखाले चाहिँ देख्न सक्दैनौँ, हैन। यो संसारमा देखिने चिज पनि छ, नदेखिने चिज पनि छ। अनि बाइबल अनुसार हेऱ्यौँ भनेदेखि हामी के थाहा पाउँछौँ भनेदेखि जुन चिज देखिन्छ त्यो चाहिँ त्योभन्दा नदेखिने चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। अब आत्मिक अदृश्य कुरामा जानुभन्दा अगाडि भौतिक अदृश्य कुराहरू पनि छ, त्यो चाहिँ वैज्ञानिकहरूलाई थाहा छ, होइन। म कलेजमा पढ्दाखेरि, आइएससी पढ्दाखेरि के भन्छ त्यहाँ बायोलोजीकोमा थुप्रै ल्याबमा थुप्रै त्यो प्रयोगशालामा काम गर्नु पर्थ्यो कि काम भन्नाले माइक्रोस्कोपले हेर्नु पर्थ्यो विभिन्न जनावरको, विशेष गरेर गड्यौँला र भ्यागुता, होइन। काम नै के हुन्थ्यो भनेदेखि गड्यौँलालाई चिर्ने, होइन, अनि चिरेर अनि त्यसलाई यसो गरेर ठ्याक्क मिलाएर राख्ने, अनि त्यो माइक्रोस्कोपले हेरेर उसको गिदी कुन हो, उसको पेट कुन हो, उसको छाला कुन हो भनेर चाहिँ देखाउनु पर्ने। अनि मैले त्यति साह्रो मन लागेको थिएन क्या त्यो भ्यागुता काट्ने, होइन, त्यो उ गर्ने गर्दा। अनि त्यसपछि मैले बेसी पढ्दाखेरि चाहिँ बायोलोजी लिइनँ, फिजिक्स र म्याथ मात्रै लिएको थिएँ, होइन। त्यो फिजिक्स झन् गाह्रो रहेछ। तर जे होस्, भन्नु खोजेको मतलब के छ भनेदेखि त हामीलाई हरेक कुरामा रोग लाग्दाखेरि खास देखिने कुराले भन्दा नदेखिने कुराले चाहिँ रोग लगाइराखेको हुन्छ, होइन। झिङ्गा भन्किएको खानेकुरा खायो भनेदेखि झिङ्गाले रोग ल्याउँछ भनेर भन्छ। वास्तवमा झिङ्गाले होइन, झिङ्गाको खुट्टामा त्यो फोहोरमा बस्दाखेरि त्यो फोहोरमा थुप्रै कीटाणु हुन्छ। त्यो कीटाणु झिङ्गाको खुट्टामा कति कति ठुलो हुन्छ र झिङ्गाको खुट्टा, होइन, तैपनि त्यो खुट्टामा पनि हजारौँ सङ्ख्यामा कीटाणुहरू आएर तपाईँको भातमा बसेपछि, तपाईँको रोटीमा बसेपछि, तपाईँको के के खानुहुन्छ अब, होइन, त्यसमा बसेपछि अनि त्यो कीटाणु तपाईँको पेटभित्र पसेर तपाईँलाई रोग लगाइदिने हो। अनि झिङ्गा तपाईँले यसो समातेर हेऱ्यो भनेदेखि यो झिङ्गाले तपाईँले देख्नुहुन्न, तर त्यो हेर्ने हो भनेदेखि तपाईँले के चाहिन्छ? माइक्रोस्कोप चाहिन्छ। जब माइक्रोस्कोपले यसो हेर्नुहुन्छ भनेदेखि तपाईँले के गर्नुहुन्छ? देख्नुहुन्छ। एक कोषे जीव, जम्मा एक कोष हुने जीव जसलाई ब्याक्टेरिया भनेर भन्छ, होइन, त्यो चिजलाई चाहिँ तपाईँले देख्नुहुन्छ। हाम्रो शरीरमा ब्याक्टेरियै ब्याक्टेरिया छ, अनि धेरै ब्याक्टेरिया चाहिँ काम लाग्ने राम्रो ब्याक्टेरिया पनि छ फेरि, होइन। कतिवटा त्यो ब्याक्टेरिया नभएको भए हामीले खाना खाएको सायद पचाउन पनि सक्दैन होला। नराम्रो ब्याक्टेरिया पनि छ। अनि जति हामीलाई रोग लाग्यो भने, घाउ लाग्यो भने, विशेष गरेर हाम्रो घाउ पाक्ने चाहिँ किन भन्दाखेरि ब्याक्टेरियाले गर्दाखेरि। अनि हामीले एन्टिबायोटिक भनेर औषधि खान्छौँ नि, त्यो चाहिँ त्यो ब्याक्टेरियालाई मार्ने औषधि चाहिँ त्यो हो। भन्दाखेरि हाम्रो यो संसारमा पनि, हाम्रो यो शरीरमा पनि के छ भनेदेखि नदेखिने कीटाणुसँग धेरै लडाइँ गरिराख्नु पर्ने हुन्छ। अहिले फ्लू सिजन आयो, तपाईँलाई के छ त्यो फ्लूको भ्याक्सिन लिनुपर्छ भनेर चाहिँ भनिरहेको हुन्छ, होइन। काम गर्ने मान्छेहरूलाई ल तिमीहरूले यो काम गर्ने हो भनेदेखि चाहिँ लिएको एउटा डकुमेन्ट पठाऊ भनेर भनिरहेको होला अहिले, होइन, पठाइराखेको हुनसक्छ। कतिचोटि त गर्नै पर्ने हुन्छ। स्कुलको बच्चाहरूलाई पनि ल तिम्रो छोरालाई चाहिँ यहाँनिर भ्याक्सिन दियो है भनेर पठाइरहेको हुनसक्छ। त्यो चाहिँ किन भनेदेखि त्यो भ्याक्सिन दिएको, त्यो सबै दिएको किन भन्दाखेरि हामीले नदेख्ने, हाम्रो आँखाले देख्न नसक्ने कीटाणुसँग चाहिँ के हुन्छ, हाम्रो झगडा भइरहेको हुन्छ, हामीले आक्रमण गरिरहेको हुन्छ। ठुल्ठुलो किराहरूले टोकेर हामीलाई त्यति नराम्रो हुँदैन जति चाहिँ के छ सानो सानो आँखाले नदेख्ने किराहरूले टोक्दाखेरि चाहिँ हुन्छ। त्यो हो शारीरिक कुरा। जसरी शरीरमा त्यो एकदमै सानो सानो किराहरूले टोक्दाखेरि, भाइरसले, ब्याक्टेरियाले गर्दाखेरि हामीलाई एकदमै रोग लागेको जस्तै आजको खण्डमा चाहिँ के छ भनेदेखि त्यो नदेखिने कुरा चाहिँ खालि भौतिक मात्र होइन, आत्मिक कुराहरू पनि छ। अनि एउटा यस्तो किसिमको संसार छ जुन संसारमा चाहिँ के छ एउटा छुट्टै किसिमका तत्त्वहरू छ। र आजको खण्डमा यो थुप्रै कुराहरू छ, तर त्यसमा चाहिँ एउटा मुख्य हेर्नुपर्ने चाहिँ 18 र 19 पदमा हो, होइन। जुन 19 र 20 पदमा हेऱ्यो भनेदेखि चाहिँ यहाँनिर एउटा अचम्मको कुरा लेखिरहेको छ। म एकचोटि फेरि पढिदिन्छु। यहाँ यसरी लेखेको छ, यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। पहिलो पत्रुसको 3 अध्यायको यो 19 र 20 पद चाहिँ धेरै एउटा ठुलो विवादको पद मानिन्छ। तपाईँहरूले कोही बाइबल कलेजमा पढ्नुभयो भनेदेखि होइन, त्यहाँनिर तपाईँले के थाहा पाउनुहुन्छ भने यसमा थुप्रै किसिमको इन्टरप्रिटेसनहरू छ। यहाँनिर एउटा चाहिँ अरू अरू पत्रहरूमा नलेखेको, दोस्रो पत्रुसमा पनि छ, यहुदाको पत्रमा पनि छ होइन, र पहिलो पत्रुसमा छ। यहाँ एउटा चाहिँ अचम्मको कुरा के लेखेको छ भनेदेखि प्रभु येशू ख्रिस्ट जब उहाँ क्रुसमा मर्नुभयो शुक्रबारको दिन होइन, उहाँ आइतबारको दिन के गर्नुभयो, उहाँ बौरी उठ्नुभयो। हामीलाई उहाँ शुक्रबारको दिनमा मर्नुभएको कुरा थाहा छ, गुड फ्राइडे भनेर भन्छौँ। आइतबार उहाँ पुनरुत्थान भयो भन्ने कुरा थाहा छ, इस्टर सन्डे भनेर भन्छौँ। स्याटरडेलाई हामी के पनि भन्दैनौँ, अनि स्याटरडे चाहिँ आउँछ जान्छ, चुपचाप नै बसिरहेको हुन्छ। अनि त्यतिखेर धेरै मान्छेहरूको मनमा आउनु कहाँ हुनुहुन्थ्यो त प्रभु येशू ख्रिस्ट होइन, उहाँ मर्नुभयो भनेदेखि के भयो त्यो शनिबारको दिन, जुन बेला चाहिँ चेलाहरू सब चाहिँ के छ एकदम मुटु ढुक ढुक भएर होइन, अब ल हाम्रो अगुवाज्यू मर्नुभयो, अब हाम्रो खेल सिद्धियो भनेर एकदमै एउटा रोएर बसेको, एकदमै पीडा लिएर बसेको बेलाको दिन हो। अनि यहाँ यो खण्डमा चाहिँ के भनेको छ भने प्रभु येशू ख्रिस्ट यहाँ 20 पदमा होइन, 19 र 20 पदमा आत्मामा उहाँ जानु भएर कैदमा परेको आत्माहरूलाई पनि प्रचार गर्नु। अनि यो भने चाहिँ के हो, यो कैदमा परेको आत्माहरूलाई भने चाहिँ के हो भन्ने कुरामा चाहिँ थुप्रै मानिसहरूको थुप्रै थुप्रै विचारहरू चाहिँ यसमा राखेको छ। र म आज चाहिँ धेरैजसो यो हामीले बुझ्नुपर्ने एउटा चाहिँ धेरैजसो बाइबल विद्वानहरूले यो चाहिँ सबैभन्दा सम्भाव्य कुरा हो भनेर राखेको उनीहरूको विचारलाई चाहिँ हामी हेर्नेछौँ। अनि त्यसमा जानुभन्दा अगाडि अघि मैले भनेको जस्तै अदृश्य संसार छ भनेर थाहा भएपछि कस्तो छ भन्ने कुरा हाम्रो मनमा आउँछ। यो कस्तो के हो यो, जसले गर्दा जसलाई हाम्रो आँखाले देख्न सक्दैनौँ होइन। यो कोठामा पनि केही एउटा अदृश्य शक्ति हुनसक्छ, तपाईँको घरमा एउटा अदृश्य शक्ति हुनसक्छ, तपाईँको काम गर्ने ठाउँमा एउटा अदृश्य व्यक्ति, तपाईँले नदेख्ने व्यक्ति चुपचाप बसेर तपाईँले हेरिरहेको हुनसक्छ होइन। त्यो अनि कसरी थाहा पाउने भनेर भन्दाखेरि दुई किसिमको अदृश्य शक्ति छ। एउटा चाहिँ राम्रो अदृश्य शक्ति छ, एउटा चाहिँ के छ, नराम्रो अदृश्य शक्ति छ। अनि त्यो अदृश्य शक्ति विशेष गरेर बाइबलमा हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यो अदृश्य शक्तिलाई चाहिँ के छ, स्वर्गदूत भनेर भनिन्छ। स्वर्गदूतलाई चाहिँ हामीले चाहिँ के गर्न सक्दैनौँ, हेर्न सक्दैनौँ होइन। स्वर्गदूतलाई चाहिँ हामीले देख्न सक्दैनौँ, तर कहिलेकाहीँ स्वर्गदूतहरू चाहिँ के छ, मानिस भएर आउन सक्छ। स्वर्गदूतहरूले खान पनि सक्छ होइन। स्वर्गदूतले विभिन्न कामहरू गर्न सक्छ, लडाइँ गर्न सक्छ, विभिन्न कुराहरू गर्न सक्ने हुन्छ। अनि स्वर्गदूत छ भनेर भन्दाखेरि उसको स्वर्गदूतको परिभाषा चाहिँ के छ भनेदेखि एउटा यस्तो व्यक्ति जसलाई परमेश्वरले चाहिँ, स्वर्गदूतहरू पनि के हो, परमेश्वरले नै सृष्टि गर्नुभएको हो। परमेश्वरले सृष्टि गर्नुभयो, उनीहरू चाहिँ शरीर बिनाका हो, उनीहरूलाई शरीर दिएको छैन, के छ, उनीहरूको शरीर छैन, तर उनीहरू चाहिँ एउटा हामी जस्तै नै हो, तर शरीर नभएकाहरू। हामी चाहिँ शरीर भएकाहरू भयो, तर शरीरले गर्दाखेरि चाहिँ के छ, हामीलाई एउटा सीमित बनाएको छ। अनि कति छ त स्वर्गदूतहरू उहाँले भनेर भन्दाखेरि यदि तपाईँले यो प्रकाशको पुस्तक 5 अध्यायको 11 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि, तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने, तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। यति धेरै स्वर्गदूतहरू छ। यो चाहिँ के छ, परमेश्वरको आराधना गर्दै गरेको चाहिँ के छ, स्वर्गदूतहरू हो। तिनीहरूको सङ्ख्या नै यति धेरै छ कि लाखौँ करोडौँमा छ भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि जब तपाईँले यो अदृश्य संसार छ भनेपछि त्यो अदृश्य संसार चाहिँ के हो, स्वर्गदूतहरूको। तर स्वर्गदूतहरूको भए पनि बाइबलले चाहिँ के भनेर भनेको छ भनेदेखि प्रभु येशू ख्रिस्टको सबभन्दा नजिक बस्ने स्वर्गदूतले चाहिँ के गर्यो, उहाँको चाहिँ विरोध गर्यो। तर एक तिहाई स्वर्गदूतहरूले चाहिँ के छ, उसलाई चाहिँ पछ्याएको छ। अनि यो संसारमा चाहिँ एक तिहाई त्यो करोडौँ करोडौँ हामीले गर्नै सकेको छैन होइन। त्यो जो एकदमै परमेश्वरको नजिक बस्ने, परमेश्वरको वर्सिपमा परमेश्वरको आराधना गर्नेको इन्चार्ज होइन, त्यो स्वर्गदूतले चाहिँ परमेश्वरभन्दा म के कम भनेको कारणले गर्दाखेरि ऊ खस्दाखेरि चाहिँ के छ, उसँग एक तिहाई तल झरेको कारणले गर्दाखेरि चाहिँ के भएको छ भनेदेखि यो संसारमा चाहिँ एकदमै धेरै त्यस्तो स्वर्गदूतहरू छ जो चाहिँ फलन एन्जल एउटा चाहिँ भनेर भन्छ। जब उनीहरू चाहिँ पतन भयो भनेदेखि चाहिँ उनीहरूलाई स्वर्गदूत भनिएन। त्यसपछि पतन भनिएको स्वर्गदूत त्यो मुख्य अगुवालाई चाहिँ शैतान अथवा दियाबलस, बालजिबब, the devil भनेर भन्छ भनेदेखि उसलाई पछ्याउनेहरूलाई चाहिँ डिमन्स अथवा भूतहरू भनेर भन्छ, होइन? थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो मुख्य अगुवा चाहिँ के हो? शैतान अथवा बालजिबब भनेर पनि भन्छ, अथवा उसलाई चाहिँ the devil, the राखेर डेभिल भन्यो भनेदेखि त्यो मुख्य सबभन्दा ठुलो दुष्ट ऊ हो भनेदेखि पाँचवटा नाम दियो, लुसिफर भन्ने कुराहरू छ भनेदेखि उसलाई पछ्याउनेहरू चाहिँ के भन्छ? डिमन्स भनेर भन्छ, त्यसलाई चाहिँ भूतहरू भनेर भन्छ। त्यस कारणले गर्दाखेरि के छ, जुनसुकै ठाउँहरूमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यो शैतान, अस्ति हामीले यो प्रकाशको पुस्तकमा पढ्दै गर्दाखेरि पर्गामम भन्ने ठाउँमा चाहिँ शैतानको हेडक्वार्टर थियो। पर्गामम मण्डलीलाई लेख्दाखेरि, पत्र लेख्दाखेरि त्यहाँनिर जहाँनिर शैतानको चाहिँ के छ, सिंहासन छ भनेर तपाईँले लेखेको पाउनुहुन्छ। त्यो 2000 वर्ष अगाडि प्रकाशको पुस्तक लेख्दै गर्दा पर्गामम भन्ने ठाउँमा चाहिँ के थियो? शैतानको हेडक्वार्टर, राजधानी, होइन? अहिले कहाँ छ थाहा छैन, सधैँ उसले त्यहीँ राख्छ भन्ने छैन। अहिले हाम्रै यो अमेरिकामा हुनसक्छ, वासिङटन डिसीमा पनि हुनसक्छ, थाहा छैन, होइन? तर उनीहरूको चाहिँ के छ, कम्युनिकेसन सिस्टम एकदमै राम्रो छ। उनले भूतहरू जताततै भूतहरू चाहिँ के छ, खटाएको छ। र त्यो भएकोले गर्दाखेरि उनीहरूको काम चाहिँ के छ भनेदेखि जसरी पनि परमेश्वरको कामलाई चाहिँ के गरिदिने, बिगारिदिने काम हो। उनीहरूको काम नै के छ भनेदेखि जसरी भयो त्यसरी परमेश्वरको निम्ति महिमा गर्ने कामलाई चाहिँ रोक्ने काम चाहिँ उनीहरूको हो। त्यसकारण सब अनि हामी प्रार्थना गरिरहेका हुन्छौँ परमेश्वरको निम्ति, प्रभु हामीलाई होइन यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर प्रार्थना गरिरहेका हुन्छौँ। अनि त्यो शैतानहरूको काम चाहिँ के छ भने त्यो प्रार्थना रोकिदिने। अनि कहिलेकाहीँ चाहिँ परमेश्वरले के गरिदिनुहुन्छ, तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ, तर शैतानले चाहिँ छेकिदिन्छ के। त्यो तपाईँ परमेश्वरले कतिपटक हाम्रो प्रार्थनाको उत्तर चाहिँ स्वर्गदूतद्वारा पठाउनुहुन्छ, होइन? ल उसको उत्तर चाहिँ म दिएँ भनेर भन्दाखेरि अनि भूतहरूले चाहिँ त्यो स्वर्गदूतसँग कहिले झगडा कुस्ती खेलेर त्यो उत्तर नदिनु त उसलाई भनेर पनि भन्ने रहेछ। उदाहरणको लागि यो दानियल 10 अध्यायको 11देखि 13 पदमा पढिदिन्छु। दानियलले चाहिँ के छ, प्रार्थना गरेको थियो, होइन? प्रार्थना गर्दाखेरि चाहिँ अनि के भएको थियो भनेदेखि त्यो एउटा दुष्टले चाहिँ उसको प्रार्थनालाई रोकिदिएको थियो। यहाँनिर यसरी लेखेको छ, म 12 र 13 पद मात्रै पढ्छु। यो स्वर्गदूतले भनेको होइन, ल म 11 पददेखि नै पढिदिन्छु। तिनले भने, दानियल तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेको वचनहरूमा राम्रोसँग विचार गर र खडा होऊ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। 13 पद, तर फारसका राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। भन्नु खोजेको मतलब चाहिँ के छ, फारसको राजा भनेर भनेको थियो त्यो शैतानको लागि, होइन, भूतको लागि के हो थाहा छैन। उसले चाहिँ के छ, प्रार्थनाको शब्द उत्तर पायो, तर त्यो उत्तरलाई चाहिँ 21 दिनसम्म रोकेर राखेको छ उसले। ऊ त सक्दै सकेन जित्न। अनि मिखाल भन्ने परमेश्वरको अर्को स्वर्गदूत, होइन, उसले आएर हराइदिएपछि बल्ल चाहिँ के छ, त्यो स्वर्गदूतले चाहिँ आएर उसलाई चाहिँ सन्देश दिन सकेको छ। किनभने उसलाई चाहिँ दानियललाई दिन लागेको सन्देश चाहिँ भविष्यको कुरा थियो। जति पनि कुराहरू भविष्यको कुराहरू छ त्यसलाई चाहिँ के छ, शैतानले चाहिँ रोक्न खोज्छ, मान्छेले थाहा नपाओस् भनेर भन्न खोज्छ। तपाईँलाई चाहिँ तपाईँसँग समस्या छ तर समस्याको उत्तर चाहिँ तपाईँले थाहा नपाओस् भनेर भन्छ। बाइबलमा भन्दाखेरि पनि सबभन्दा पहिला कहिलेकाहीँ तपाईँको टेक्स्ट बुकमा क्लासमा पढ्दाखेरि प्रश्न हुन्छ नि, हिसाबको प्रश्नहरू हुन्छ, अनि त्यो किताबको प्रकाशन गर्ने मान्छेहरूले चाहिँ उत्तर चाहिँ लास्ट पेजमा राखिरहेको हुन्छ कि, अनि कतिजना मान्छेले त्यही थाहा हुँदैन, होइन, तपाईँको ल उत्तर के हो के थाहा नभइरहेको हुन्छ। अनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने उत्तर लास्ट पेजमा छ भने यसो तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो भने जस्तै हाम्रो यो आत्मिक लडाइँको समस्याको उत्तर पनि लास्ट पेजमा छ। लास्ट पेजमा भन्दाखेरि के छ, लास्ट पुस्तकमा छ, प्रकाशको पुस्तकमा छ। र त्यहाँ तपाईँले हेऱ्यो भने सबै कुराको चाहिँ के छ, पाउनुहुन्छ। त्यस कारणले गर्दा यो लडाइँ छ भने यो कसरी सुरु भयो त, यो लडाइँ कहाँबाट अहिले हामी यो लडाइँको बिचमा छ भनेर भन्दाखेरि सबभन्दा पहिला यसको सुरुवात चाहिँ के छ, उत्पत्ति 3 अध्यायमा जब मानिसले पाप गर्यो होइन, हुन त शैतानको पतनदेखि नै हो, शैतान पतन हुँदाखेरि नै अब परमेश्वर र शैतानको बिचको मात्रै लडाइँ हो, उसले छुँदै विद्रोह गरेर गयो भनेदेखि। तर मानिसलाई जब परमेश्वरले बनाउनु भयो, मानिसलाई चाहिँ के छ, स्वर्गदूतहरूभन्दा माथिको स्थान दिनुभएको छ परमेश्वरले होइन। त्यसले गर्दाखेरि शैतानले चाहिँ के गर्नु खोजेको छ, मानिसलाई एकदमै सहन सक्दैन र उसले चाहिँ बिगार्न खोज्छ। अनि जब त्यो शैतानले दुष्टले आदम र हव्वालाई पाप गर्न लगायो भनेदेखि के छ, हामी त्यो बेलादेखि पापको दास भयौँ होइन। त्यो बेलादेखि यो संसारमा के छ, शैतानको राज्य भएको छ। र जब त्यो गर्यो भने परमेश्वरले त्यहाँ उत्पत्ति 3 अध्यायको 15 पदमा के लेखेको छ भने, तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, तैँले त्यसको कुर्कुच्चो डस्नेछस् र त्यसले तेरो शिर कुच्याउनेछ। वास्तवमा यो एउटा चाहिँ के छ, सबै उहाँको योजनाको चाहिँ के छ, एउटा चाहिँ यो पद एकदमै एकदमै महत्त्वपूर्ण छ। यो पदमा सबै आत्मिक लडाइँको कुराहरू छ र आत्मिक लडाइँ कसरी सुरु भएर कसरी सिद्धिन्छ भन्ने कुरा चाहिँ के छ, यही पदमा छ। उसले चाहिँ तेरो कुर्कुचो डस्नेछ भनेको मतलब के छ, कुर्कुचोमा डस्दाखेरि चाहिँ हामीलाई चोट पर्छ, विभिन्न बिरामीहरू हुनसक्छ होइन। अब उपचार गरेन भने कोही कोही मर्न पनि सक्छ। तर त्यो चाहिँ फेटल अर्थात् एकदम घातक चाहिँ छैन। तर यदि कसैको शिर कुच्चिन्छ भनेदेखि चाहिँ के हुन्छ, ऊ चाहिँ मर्छ। परमेश्वरले के भन्नुभयो भनेदेखि तैँले त्यसको कुर्कुचो डस्नेछ पहिला, तर पछि चाहिँ तिम्रो शिर चाहिँ के हुनेछ, कुचिनेछ। अनि त्यो बेलादेखि चाहिँ के छ, अब एउटा चाहिँ लडाइँ सुरु भएको छ। अनि त्यसको त्यो चाहिँ 3 अध्यायसम्म 4 अध्यायमा तपाईँले हेर्नुहुन्छ भनेदेखि आदमको छोरा जन्मिन्छ होइन, पहिलो छोरा, दोस्रो छोरा। पहिलो छोरा कैनले परमेश्वरलाई के छ आराधना गर्छ। परमेश्वरले अलिक त्यो ठिक भएन बाबु भनेर भन्दाखेरि भाइ चाहिँको होइन हाबिलको राम्रो हुँदाखेरि चाहिँ के गर्छ, शैतानले चाहिँ कैनलाई चाहिँ बसमा पारेर ल यो मार त। अब शैतानको मनमा चाहिँ के छ भनेदेखि यो स्त्रीको सन्तान भनेर भनेको छ, म चाहिँ स्त्रीको सन्तान जन्म नै दिनु ल भन्ने उसको चाहिँ मनमा छ। र जसले गर्दाखेरि पहिलो छोरा नै के छ, एउटा हत्यारा भएको छ। एउटा धर्मी छोरा थियो, धर्मी छोरालाई चाहिँ मारिदियो। अनि शैतानले विचार अब सिद्धियो नि तिम्रो, मलाई तिम्रो शिर कुच्याउने भने होइन, मैले तिम्रो मारिदिएँ तिम्रो दुईजना भनेर उसले चाहिँ भनेको छ। अनि त्यसपछि आएर तर परमेश्वरले के छ, अर्को सेथ भन्ने तेस्रो छोरा आउँछ र सेथको लाइनबाट के छ परमेश्वर अर्को एउटा लाइन आउँछ। अनि शैतान फेरि हेऱ्यो भने शैतानले फेरि विचार कसरी बिगार्ने भनेर विचार गर्दाखेरि तपाईँले हेर्नुभयो भने 6 अध्यायमा पुग्दाखेरि चाहिँ के छ, 6 अध्यायमा पुग्दाखेरि संसारमा धेरै ठुलो भइसकेको छ, धेरै मानिसहरू बढी भइसकेको छ। तर त्यहाँ आजको खण्डसम्म यहाँ नोहाको पालोमा छ, त्यो 6 अध्यायकै कुरा गरे हो होइन। यहाँनिर यो 20 पदमा ती आत्माहरूले प्राचीन कालमा भनेको चाहिँ यो उत्पत्ति 6 अध्यायको कुरा गरे हो, कालमा आज्ञा पालन गरेनन् जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो। नोहाको समयमा के हेर्नु, तपाईँ 6 अध्यायमा हेर्नुहुन्छ भनेदेखि परमेश्वरका छोराहरूले होइन मानिसका छोरीहरू सुन्दरी देखेर उनीहरूसँग बिहा गरेर छोराछोरी जन्मायो भनेर भनेको छ। अनि यो कुरा चाहिँ परमेश्वरको दृष्टिमा एकदमै पाप थियो भनेर भनेको छ होइन। एकदमै ठुल्ठुलो त्यो एउटा के छ नेफिलिमहरू एउटा एकदमै जायन्ट जस्तो, हामी जायन्टलाई नेपालीमा के भन्छ, विशाल होइन, एकदम राक्षस जस्तो भनौँ, त्यस्तो त्यस्तो मान्छेहरू जन्म्यो भनेर भनेको छ। स्वर्गदूतहरूले आफ्नो बाउन्डरी क्रस गरेको कुरा चाहिँ देखाएको छ त्यहाँनिर होइन। उनीहरूलाई जे कुरा वास्तवमा स्वर्गदूतहरूलाई विवाह गर्नेको निम्ति चान्स दिएको थिएन होइन, त्यसमाथि पनि स्वर्गदूतहरूसँग बिहा गराए हुन्थ्यो। तर के गरेछ उनीहरूले चाहिँ मानिसको छोरीहरूलाई राम्ररी देख्यो। 6 अध्यायमा हेर्नु भने पाउनुहुन्छ होइन। अनि त्यहाँ त्यो खण्ड पनि अलिकति धेरै मान्छेहरूले चाहिँ दुई तिन किसिमले उल्था गर्छ। तर दुईवटा मुख्य कुरा के छ भने एउटा चाहिँ अब स्वर्गदूतहरूको शरीर हुँदैन होइन, उनीहरू एकछिन मान्छे भएर आउन सक्छ, तर उनीहरूको शरीर नभएको कारणले गर्दाखेरि कसरी भयो भन्दाखेरि अर्को एउटा विचार के आएको छ भने उनीहरूले चाहिँ के छ मानिसहरूमा चाहिँ उनीहरूले त्यसलाई लिन सक्छ, पोजेस गर्न सक्छ। भूत लाग्यो भनेर भन्छ नि, स्वर्गदूत लाग्न सक्छ। कतिजना मान्छेहरू भित्र पसेर चाहिँ के छ उनीहरूले चाहिँ त्यस्तो नराम्रो काम गरे।
जसले गर्दाखेरि त्यसको परिणाम यति खराब भयो, यति खराब भयो कि अङ्ग्रेजीमा एउटा शब्द छ इरिडिमेबल, भनेको उनीहरूलाई उद्धारै गर्न नसक्ने किसिमको चाहिँ एउटा चाहिँ के छ मानिसहरू उनीहरू चाहिँ बन्यो। अनि परमेश्वरले पहिलोपल्ट त्यहाँनिर के एउटा शब्द कतै पनि मैले देखाएको छैन, गड रिग्रेटेड it भन्ने कुरा। त्यहाँ उत्पत्तिको 6 अध्यायमा चाहिँ परमेश्वरले लेखेको छ, अनि मानिसलाई बनाउनु भएकोमा परमेश्वरले के गर्नुभयो, पश्चाताप गर्नुभयो भनेर लेखेको छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि उनीहरूले मानिसलाई यति साह्रो नराम्रो, यति साह्रो पाप गर्ने बनाइदियो कि परमेश्वरले हेर्दाखेरि म यिनीहरूलाई चाहिँ के छ यो संसारबाट यिनीहरूलाई चाहिँ के गरिदिन्छु, मेटेर पठाइदिन्छु भन्ने जस्तो भयो। तर त्यहाँनिर के छ एउटा परिवार नोह र उसको 7 जना होइन, जम्मा 8 जना मात्र के छ परमेश्वरले चाहिँ बाँकी राख्नुभयो। अनि यहाँ धैर्य धारण गर्यो भनेर भनेको छ होइन यहाँ 20 पदमा। अनि आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेन, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्रै थियो भनेर। नोहलाई धार्मिकताको प्रचारक भनेर भनिन्छ होइन। परमेश्वरले नोहलाई चाहिँ के छ जहाज बनाऊ भनेर भन्नुभयो। तर जहाज बनाऊ भनेर भन्दाखेरि नोहले कति समय लगाएर जहाज बनायो? 120 वर्ष। 120 वर्षसम्म उसले जहाज बनायो। जब उसले 120 वर्षसम्म जहाज बनायो भनेदेखि मान्छेहरू चाहिँ उसलाई के छ, 1 नम्बरमा विश्वास गरेन, 2 नम्बरमा खिल्ली उडायो, 3 नम्बरमा भन्यो भने एकदमै हेपियो उसलाई होइन, बौला भन्यो। त्यस्तो किसिमले चाहिँ उसले प्रचार गर्दाखेरि एउटा तपाईँ अचम्मको कुरा के छ भनेदेखि कुनै कुनै प्रचारकले जति प्रचार गरे पनि सुन्दैन, कुनै कुनै प्रचारले मन नलागी नलागी प्रचार गरे पनि सबले सुन्छ होइन, त्यस्तो हुन्छ। योना भन्ने अगमवक्ता तपाईँलाई थाहा छ भने उसलाई एकदमै प्रचार गर्न मन लागेको थियो, प्रभुले जा भन्दा जबरजस्ती गएको थियो, तिमीहरू मर्छ अब 40 दिनमा मात्रै भन्यो उसले। सबका सबले पश्चाताप गर्यो, योनालाई झनै आपत परेको थियो है। तर यो नोहले बिचराले 120 वर्षसम्म चाहिँ उनीहरूलाई के गरेको छ, प्रचार गरेको छ। परमेश्वरले धेरै लामो समय पर्खिनु भयो। त्यतिखेरको समय मान्छेको उमेर धेरै थियो। त्यतिखेरको समय मान्छेहरू 800 900 1000 वर्ष बाँचे र नोहको जल प्रलयपछि परमेश्वरले 120 वर्ष तोकिदिनु भएको छ। त्यहाँ हामीले उत्पत्तिको 6 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यतिखेर कस्तो थियो अरे भनेदेखि यो संसार चाहिँ एउटा एयर कन्डिसन जस्तो थियो अरे, कहिले तातो कहिले चिसो कहिले जाडो हुँदैन थियो अरे होइन। माथि पनि पानी थियो र तल पनि भएको कारणले गर्दाखेरि यहाँनिर सधैँ 18 डिग्री सेन्टिग्रेड होइन, भनेको चाहिँ तपाईँ र खानेकुरा पनि तातो गर्ने चिसो गर्ने तातो एकैचोटि बिग्रिन्छ होइन। मान्छे पनि कहिले तातोमा कहिले चिसोमा कहिले तातोमा बसिरह्यो भनेदेखि के हुन्छ, बिरामी हुन्छ। तर एकदमै राम्रो अप्टिमम वेदर भयो भनेदेखि चाहिँ त्यति रोग लाग्दैन होइन। त्यो भनेको जस्तै त्यतिखेरको मान्छेहरू अब भनौँ परमेश्वरले नै उनीहरूलाई लामो उमेर दिएको थियो, 800 900 969 वर्ष मथुसेला भन्ने सबभन्दा धेरै वर्ष बाँच्ने मान्छे नै ऊ चाहिँ के छ, ऊ 969 वर्ष जुन साल ऊ मर्यो त्यही वर्षदेखि चाहिँ के छ पानी पर्न सुरु भएको हो। भन्नुको मतलब चाहिँ के छ भने शैतानले यति साह्रो भ्रष्ट पारिदियो र परमेश्वरले 120 वर्षसम्म नुहबाट प्रचार गर्दाखेरि पनि एकजना मान्छे पनि के छैन, उनले विश्वास गरेको छैन। कहिलेकाहीँ हाम्रो प्रचार नुहको जस्तो प्रचार हुनसक्छ, भन्यो भन्यो मान्दैन होइन, झनै हामीलाई के छ नुहलाई कस्तो यो मान्छे त क्रेजी जस्तो छ होइन, यस्तो हेर यहाँ पानी नै नभएको ठाउँमा जहाज बनाइरहेको छ, ऊ जस्तो उल्लु त को होला होइन, मान्छेको सामने ऊ जस्तो उल्लु कोही पनि देखेन होला। पानी नपरेसम्म के हुन्छ उल्लु। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भनेदेखि मत्ती 24:25 अध्यायमा तपाईँले अन्तिम समयको भन्दाखेरि त्यो दिन चाहिँ के छ नुहको समय जस्तै हुनेछ। मानिसहरूले चाहिँ आफ्नै काम गरिरहेका हुन्छन्, बिहा गरिरहेका हुन्छन्, बिहा छोरीहरू दिइरहेका हुन्छन्, छोराहरूको बिहा गरिरहेका हुन्छन् होइन, खाइरहेका हुन्छन्, पिइरहेका हुन्छन्, तर के हुन्छ उनीहरूमाथि आपत्ति अचानक नुहको दिनमा जस्तै आउँछ भनेर भनेको थियो। अनि यहाँनिर चाहिँ के छ 6 अध्याय उत्पत्ति 6 अध्याय पुग्दाखेरि शैतानले चाहिँ के गरिदिइसक्यो यहाँनिर यो परमेश्वरको सृष्टिलाई भ्रष्ट पारेर खतम गरेर परमेश्वरले फेरि एउटा परिवारबाट चाहिँ सुरु गरेको चाहिँ हामी देख्न सक्छौँ। त्यति मात्र होइन, अब यहाँ हामीले हेऱ्यौँ भनेदेखि कसो छ भनेदेखि अनि फेरि परमेश्वरले त्यो नुहको परिवारबाट पनि जाँदाखेरि सेत हाम भन्दाखेरि एकजनालाई श्राप दिने कुराहरू छ होइन। अनि परमेश्वरले अब्राहमको कुरा अब्राहमबाट सुरु गर्नुहुन्छ, तर अब्राहमको सन्तानलाई पनि दुःखै दुःख हुन्छ। तपाईँले प्रस्थानको पुस्तकमा जानुहोस्, प्रस्थानको पुस्तकमा जान साथ त्यहाँनिर मिश्र देशको राजा फिरौनले के भन्ने आज्ञा दिन्छ भनेदेखि यो यहुदीहरू साह्रै नै बढ्ता बढ्यो, अब यिनीहरूको चाहिँ छोरा जन्मन्छ भने सब मारिदियो है, छोरी जन्म्यो भने चाहिँ ठिकै छ, उनीहरूलाई चाहिँ जीवितै राख, छोरा जन्म्यो भनेदेखि चाहिँ सब मार्नु भन्ने उर्दी आउँछ। यदि त्यो फिरौनले भनेको कुरा सफल भएको भएदेखि के छ, त्यहाँनिर परमेश्वरको प्रतिज्ञा छ नि, जुन त्यो उत्पत्ति 3 अध्यायको 15 पदमा छ, स्त्रीको सन्तान पछि अब्राहमलाई दिनु भइसकेपछि उहाँले के छ, तेरो सन्तान, त्यो सिड अफ वुमन चाहिँ अब के छ, अब्राहमलाई भएपछि your seed, तिम्रो अब्राहमको सन्तानमा चाहिँ गएको छ होइन, त्यो फनेल हुँदै आएको छ। अनि अब्राहमको सन्तानलाई चाहिँ एकदमै बाइबलमा त्यसपछि चाहिँ के छ, आक्रमण गर्ने चाहिँ अब्राहमको सन्तानलाई हुन्छ। हामीले प्रस्थानको पुस्तकदेखि हेऱ्यौँ भनेदेखि प्रस्थानमा त्यो छ। अनि त्यसमा पनि तपाईँले तल हेर्दा थुप्रै किसिमको चाहिँ बिचमा उनीहरू चाहिँ जीवित छ, संसारले उनलाई चाहिँ आक्रमण गरिरहेको हुन्छ। र त्यही गरी तपाईँले एस्तरको पुस्तकमा गयो भनेदेखि पनि त्यहाँनिर अर्को कुरा के छ, हामान भन्ने एकजना मान्छेले चाहिँ सम्पूर्ण यहुदीहरूलाई के गरिदिनु, खतम गरिदिनु भन्ने एउटा उर्दी निकालेको हुन्छ, तर परमेश्वरले बचाउनुहुन्छ। पछि हुँदा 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 त्यो उत्पत्ति 3 अध्यायको 15 पदमा स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा म के हालिदिनेछु, दुश्मनी हालिदिनेछु र स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ भन्दा प्रभु येशू ख्रीष्टको जन्म भनौँ न मत्ती 2 अध्याय हुँदाखेरि हेरोद राजाले के गर्छ, त्यो बेथलेममा भएको सबै केटाहरू मारिदिए त भनेर सबै मानिसहरू चाहिँ के गर्नु लाग्छ, मार्न अराउँछ। येशू ख्रीष्ट जन्मनु हुँदाखेरि उहाँ भाग्नु परेको थियो मिश्र देशमा होइन। उहाँ मिश्र देशमा भाग्नुहुन्छ भनेदेखि उहाँ बेथलेममा भएको 2 वर्ष मुनिको सबै छोराहरूलाई के गरिदिन्छ, मारिदिन्छ। यसो हेर्दाखेरि हेरोद राजा जस्तो यसो जस्तो, तर वास्तवमा के छ भनेदेखि यहाँनिर चाहिँ एउटा शैतानले चाहिँ त्यो परमेश्वरको योजनालाई चाहिँ के गर्ने, फेल खुवाउने चाहिँ उसको योजना छ। अनि त्यो भइसकेपछि यो जब तर प्रभुले त्यो हेरोदले मार्न खोज्दा मार्न नसके जब सेवकाई सुरु गर्नुहुन्छ त्यतिखेर फेरि शैतानले चाहिँ के गर्छ, अब यसलाई चाहिँ खसाल्नु पर्यो भनेर फेरि परीक्षा गरिरहेको हुन्छ होइन। परीक्षा गरेर परीक्षा गर्नु खोज्न सक्दैन, परीक्षा गर्न नसकेपछि फेरि उहाँको सेवक हरेक ठाउँमा उहाँलाई चाहिँ के छ, मार्न खोज्छ मान्छेहरूले। उहाँले नराम्रो काम के पनि गरेको छैन, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ के गर्नु खोज्छ, फरिसीहरूले, सदुकीहरूले ल सबातको दिनमा होइन विश्राम दिन निको पार्यो भनेर मार्ने रे उहाँलाई होइन। उनीहरूको एउटै उद्देश्य के छ भनेदेखि परमेश्वरले जुन उत्पत्ति 3 अध्यायको 15 पदमा भनेको छ नि, त उसले तेरो शिर कुच्याउने छ भन्दाखेरि त्यो शिर कुच्याउनेलाई चाहिँ म मारिदिन्छु भने शैतानले त्यतिखेरदेखि नै के गर्नु खोजेको छ, सिद्ध्याउनु खोजेको छ। र त्यो हेर्दाखेरि अनि यहाँनिर लास्टमा हुँदा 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 प्रभु येशूलाई समातेर मार्नु खोज्दाखेरि पनि एकदमै एउटा तपाईँले त्यहाँ देख्नुहुन्छ अनि मान्छेहरूको भित्र हृदयमा कस्तो किसिमको घृणा उत्पन्न गरिदिइसकेको छ प्रभु येशू ख्रीष्टको विरुद्धमा। उहाँले त्यति धेरै मान्छेहरूलाई निको पार्नुभएको थियो, त्यति धेरै मान्छेहरूलाई जीवन दिनुभएको थियो, कति धेरै मान्छेलाई खुवाउनु भएको थियो, तर पनि मान्छेहरूको भित्र मनमा यसलाई मारिदियो मारिदियो भन्नेहरू थियो होइन। अनि पिलातसले चाहिँ के गर्छ, ल तिमी येशू ख्रीष्टलाई मार्ने कि बरब्बासलाई मार्ने भन्दाखेरि हामी बरु येशू ख्रीष्टलाई मारिदियो बरब्बासलाई छुटाइदियो भनेर उनीहरूले के छ, एउटा हत्यारालाई चुन्छ, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ के भन्छ, क्रुसमा मारिदियो भन्छ। अनि आखिरमा के गर्छ, मर्छ प्रभु येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा झुन्ड्याएर मर्नुहुन्छ। अनि शैतानले त्यतिखेर चाहिँ के विचार गर्छ, आनन्दको सास फेर्छ, ल अब येशू यो मलाई शिरमा कुच्याउने व्यक्ति चाहिँ के भयो, मर्यो भन्ने कुरामा चाहिँ उसले चाहिँ विचार गर्दाखेरि यहाँ तर प्रभु येशू ख्रीष्ट यहाँ भन्नु खोजेको कुरा चाहिँ त्यो हो। यहाँ 18 पददेखि नै तपाईँले हेर्नुभयो भनेदेखि कुरा त्यो छ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, तर धर्मीजन अधर्मीहरूका निम्ति तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैद नपरेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। अनि जब उहाँलाई मारिनुभयो भनेदेखि यसो हेर्दै शैतान विजय भएको भन्ठाने थियो, तर के छ त्यतिखेर अनि उहाँ आत्मलोकमा जानुभयो। हामीले यो के भन्छ विश्वासको सारमा पढ्दाखेरि आत्मलोकमा जानुभयो भन्ने कुराहरू हामी पढ्छौँ नि। अङ्ग्रेजीमा he descended into hell भन्ने कुरा पनि छ त्यहाँनिर। अनि यो आत्मलोक भने चाहिँ कस्तो छ त? अलिकति आत्मलोकको बारेमा कुरा गर्दाखेरि चाहिँ यो आत्मलोक भन्ने चाहिँ एउटा झ्यालखाना हो होइन। यो आत्मलोक भनेको चाहिँ झ्यालखाना हो। यो कस्तो झ्यालखाना भनेदेखि तपाईँले हेर्नुभयो भनेदेखि प्रभु येशू ख्रीष्टले यो प्रकाशको पुस्तकमा लेख्नु भएको छ, देखाइदिनु भएको छ होइन। अनि विशेष गरेर त्यो नुहको समयमा त्यो खराब काम गर्ने स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरले झ्यालखानमा राखिदिइराख्नु भएको छ। अनि अरू पनि थुप्रै भूतहरू छ, उनीहरू चाहिँ खुल्ला छ यो संसारमा। कस्तो छ भनेदेखि अहिले यहाँ ठ्याक्कै हाम्रै संसार जस्तो भनौँ न, यहाँ कतिजना बदमासहरू झ्यालखान बाहिर पनि छ, कतिजना बदमासहरू झ्यालखानभित्र छ नि। थुप्रै मान्छेहरू चाहिँ कहाँ छ? झ्यालखानभित्र छ। त्यो भनेको जस्तै दुष्ट आत्माहरू थुप्रै चाहिँ के छ? झ्यालखानमा छ। अनि त्यो झ्यालखानमा भएको आत्माहरूको बारेमा चाहिँ लेखेको हो यो। यो झ्यालखाना चाहिँ कस्तो छ भनेदेखि प्रकाशको पुस्तक 9 अध्यायको 1 र 2 पदमा लेखेको छ यो झ्यालखानको बारेमा। त्यहाँ के छ भनेदेखि त्यसलाई बटमलेस पिट भनेर भन्छ अङ्ग्रेजीमा होइन। अनि त्यो तब म पढिदिन्छु तपाईँलाई। अनि पाँचौँ स्वर्गदूतले आफ्नो तुरै फुकेर मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दियो। अतल कुण्ड भनेर भन्छ। र त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आएर कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो भयो। अतल कुण्ड भनेर भन्छ यो जुन जुन ठाउँमा छ होइन। अनि दोस्रो पत्रुस 2:4 अध्यायमा पनि पत्रुसले चाहिँ लेखेको छ त्यो अतल कुण्डको बारेमा। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जगडिराख्नु भएको छ। दोस्रो 2 पत्रुस 2:4 लेख्नुभयो भने त्यो अतल कुण्डको बारेमा लेखेको छ, त्यहाँ स्वर्गदूतहरूलाई चाहिँ के छ, राखिराखेको छ भनेर। अनि नयाँ नियममा प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि उहाँले भूतहरूलाई धपाउनु हुँदाखेरि तपाईँलाई याद छ एक भूतहरूले के भनेको थियो? ल मत्ती 8 अध्यायको 29 हामीले हेरौँ, त्यसमा के लेखेको छ भनेदेखि भूतहरूलाई के थाहा छ भनेदेखि उनीहरूको झ्यालखाना जानुपर्छ भन्ने कुरा थाहा छ। यो पहिलाको स्वर्गदूत पछिको भूत भनौँ होइन, उनीहरूलाई चाहिँ के थाहा छ, हामी एक दिन कहाँ जानुपर्छ, अतल कुण्डमा जानुपर्छ भन्ने कुरा थाहा छ। त्यसकारण भूत लागेको मान्छेलाई प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि उनीहरूले के भन्छ, तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, तपाईँको हामीसँग के सरोकार, हाम्रो समय नपुगी हामीहरूलाई कस्तो दिन तपाईँ आउनुभएको हो? उनीहरूले के भने हाम्रो समय नै भएको छ नि, तपाईँले किन हामीलाई चाहिँ अहिले यस्तो गर्नुभएको भनेर चाहिँ उनीहरूले भन्यो। अर्को ठाउँमा लुका 8 अध्यायको 29 र 32 पद, खासमा त्यो दुईवटा एउटै घटना हो, तर एक ठाउँमा चाहिँ समयको बारेमा लेखाएको छ भने एक ठाउँमा चाहिँ अतल कुण्डको बारेमा लेखाएको छ। तपाईँले लुका 8 अध्यायको 29 देखि 32 पदमा हेर्नुभयो भने त्यहाँ चाहिँ हामीलाई त्यो अतल कुण्डमा नपठाउनुहोस् भनेर भनेको छ होइन। म पढिदिन्छु 29 पददेखि 32 पदसम्म। त्यो चाहिँ भूत लागेको मान्छे, त्यो गडेरा भन्ने ठाउँको मान्छेको बारेमा हो। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो, त्यो पहरामा राखिएको थियो, त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धनहरू छिनिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदै लैजान्थ्यो। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भने, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। नजिकको डाँडामा सुँगुरको एक ठुलो बथान चलिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनेर उहाँलाई बिन्ती गरेर उहाँले मन्जुर गर्नुभयो। त्यो ठाउँमा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यो मान्छेभित्र भएको फौज छ, एकजना मात्र एउटा मात्र भूत छैन, त्यहाँनिर ठुलो भूतहरूको फौज छ र उनीहरूले थाहा पाए प्रभु येशू ख्रीष्टसँगले चाहिँ शक्ति छ उनीहरूलाई त्यो अतल कुण्डमा पठाउन सक्ने भनेर होइन। अनि उनले बिन्ती गरे, प्रभु हामीलाई चाहिँ त्यो अतल कुण्डमा चाहिँ नपठाउनु, झ्यालखानमा नलाउनुहोस् हामीलाई भनेर भने जस्तै हो होइन। यो स्वर्गदूत यो भूतहरूलाई थाहा छ, अतल कुण्ड पनि थाहा छ, स्वर्ग पनि थाहा छ, पृथ्वी पनि थाहा छ होइन। अनि उनीहरूले प्रभु येशूलाई भनेको के हो, प्लिज हामीलाई चाहिँ अतल कुण्डमा नफाल्नुहोस् भन्दा प्रभुले ल ठिक छ तिमीलाई अतल कुण्डमा फाल्दिनँ भनेर उहाँलाई सुँगुरहरूभित्र के गरिदिनु भयो, पठाइदिनु भयो। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि यो संसारमा त्यो दुष्ट आत्माहरू, त्यो पतन भएका स्वर्गदूतहरू, त्यो भूतहरू, त्यो शैतानहरूले चाहिँ एकदमै के छ दुःख। एकजना मान्छेभित्र फौज छ भनेदेखि उनीहरूको सङ्ख्या यति धेरै छ, हरेकजना मान्छेभन्दा बढ्ता उनीहरूको भूत हुनसक्छ। एक एकजना मान्छेले एक एकजना भूत उनीहरूले खटाइरहेको हुनसक्छ। अनि तिनीहरूको काम चाहिँ के हो, हामीलाई जसरी हुन्छ परमेश्वरको महिमा गर्नबाट चाहिँ रोक्ने।
जसरी हुन्छ हामीलाई चाहिँ एउटा के छ कामबाट रोक्ने। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि यो संसारमा चाहिँ हाम्रो लडाइँ, यो पत्रुसले चाहिँ के सिकाउनु खोजेको छ भने योभन्दा अगाडिको पदहरू मैले भने होइन, जब यो देशको सन्दर्भमा छ, देशको नेताहरू छ भनेदेखि हामी उनीहरूको चाहिँ के छ आज्ञा पालन गरे पनि हुन्छ भनेर भनेको छ होइन। त्यसपछि आएर समाजमा समाजको मान्छेले हामीले सतावट गर्छ, उनीहरूले सतावट गरे पनि पिर गर्नु पर्दैन, उनीहरूलाई आशिष दिए हुन्छ, त्यसमा केही पनि नोक्सान छैन। परिवारको कुरामा के छ, परिवारमा तिमीहरू सधैँ आफ्नो श्रीमानको अधीनमा बस, घरको अगुवाको अधीनमा बस, त्यो ठिक छ। परिवारमा, समाजमा, देशमा तिमीहरूको समस्या यो होइन। पत्रुसले भन्नु खोजेको समस्या के हो, यो चाहिँ अन्धकारको शक्ति, शैतानको शक्ति चाहिँ के छ, तिमीहरू त्यसको अधीनमा बस्नु हुँदैन भन्नु खोजेको। उनीहरूको चाहिँ हामीले के गर्नुपर्छ, त्यो एकदमै थाहा गर्नुपर्छ। र उनीहरूले हामीलाई चाहिँ के छ, यो एफिसीको पत्रमा 6 अध्यायको हामीले हेऱ्यौँ भने 10 देखि 12 पदमा त्यहाँ हेऱ्यौँ भने के पाउँछौँ भनेदेखि पावलले चाहिँ लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्ध हो। भन्नु खोजेको कुरो चाहिँ के छ भनेदेखि शरीर र मासुको विरुद्धमा हाम्रो लडाइँ होइन भनेर भने हामी झगडा गर्ने, हामी मान्छे अर्को मान्छेसँग होइन अरे। कतिपटक हामीले चाहिँ अर्को मान्छेले रिस उठाइरहेको जस्तो भनेर भनेको छ। दानियललाई चाहिँ के छ, त्यो फारसको राजकुमारले चाहिँ रोक्यो भनेर भनेको छ। भन्नु खोजेको मतलब चाहिँ के छ, त्यो फारसको राजकुमारलाई चाहिँ नुहको समयमा त्यो स्वर्गदूतहरू मान्छे भएर मान्छेको छोरीहरूसँग बिहा गरेको जस्तै त्यतिखेर चाहिँ के छ, त्यहाँको शासकलाई शैतानले कब्जा गरेको रहेछ र उसलाई चाहिँ के गरेको रहेछ, रोकेको रहेछ। हरेक रिजियनमा चाहिँ उनीहरूको के छ, आफ्नो सेनाबेनाहरू छ, भूतहरू छ, ठाउँ ठाउँमा उनीहरूले चाहिँ राखिरहेछ। त्यो भनेको जस्तो। अनि यहाँनिर पावलले चाहिँ के भनेको छ भनेदेखि हाम्रो लडाइँ मासु र रगतको विरुद्धमा होइन, हाम्रो लडाइँ चाहिँ के छ, अन्धकारको शक्तिहरूको विरुद्धमा हो होइन, शासकहरूको विरुद्ध, संसारिक शासकहरूको विरुद्ध, अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्ध हो। अनि यसो हेर्दाखेरि ओहो अब यो यति साह्रो भूतहरू हुने रहेछ होइन भनेदेखि सायद अब हामीलाई अलिअलि के लाग्छ, डर लाग्न सक्छ, ल के गर्ने त्यो यति धेरै त रहेछ, यस्तो साह्रो दुःख दिने रहेछ भनेर चाहिँ हाम्रो मनमा आउन सक्छ। त्यो भनेर चाहिँ यहाँ यो पत्रुसले लेखेको चाहिँ वास्तवमा त्यो हो, त्यति धेरै छ। तर हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि अघि मैले के भने कति स्वर्गदूतहरू खसेको छ भनेर भनेको थिएँ, एक तिहाई। एक तिहाई भने कति हो? 1/3 भनेको 300 जना स्वर्गदूत भए 100 जना मात्रै खस्या हो, 100 जना मात्रै दुष्ट भए 200 जना चाहिँ के छ, राम्रो स्वर्गदूत छ होइन। अघि त्यो प्रार्थना गर्नलाई त्यो दुष्टले 21 दिन रोके पनि परमेश्वरले कसलाई पठाइदिनु भयो, माइकललाई पठाएर त्यसलाई हराइदिनु भयो। र त्यो आखिरमा त्यो दूत चाहिँ के कहाँसम्म आइपुगेछ, दानियलकोसम्म चाहिँ आइपुगेछ। अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि त्यो आत्मा लोकमा जानुभयो भने यो अबिस भनेर भन्छ, अतल कुण्ड भनेर भनिन्छ होइन। प्रभु येशू ख्रीष्ट जब उहाँ मारिनु भयो भनेदेखि आत्मामा उहाँ त्यो अतल कुण्डमा जानुभयो। यहाँ प्रचार गर्नु भनेर त लेखाएको छ, तर प्रचार गर्नुभयो भने चाहिँ के हो भन्ने एउटा प्रश्न आउन सक्छ होइन। यो चाहिँ सुसमाचार प्रचार चाहिँ होइन। हामीले कतिपय मनमा लाग्छ ओहो प्रचार गरेर कतिजना त्यहाँ अतल कुण्डबाट निस्केर आयो कि भन्ने मनमा आउला। विचार गर्नुहोस्, यो संसारमा छँदाखेरि मात्रै हामीलाई चाहिँ सुसमाचार सुन्ने मौका छ। यो संसारबाट गएपछि there is no second chance, दोस्रो मौका छैन। यदि हामी नर्कमा पऱ्यौँ भनेदेखि दोस्रो मौका छैन। यहाँ प्रचार भनेर लेखे पनि ग्रिकमा यसको एउटा चाहिँ एउटा प्रोक्लामेसन, एउटा घोषणा गर्न गएको हो। प्रभु येशू ख्रीष्टलाई के छ, उत्पत्तिको पुस्तकदेखि नै यहाँनिर यो आत्मिक लडाइँ भइरहेछ, उसले मार्नु खोजिरहेछ, मार्नु खोजिरहेछ। अनि त्यहाँनिर प्रभु येशूले चाहिँ आफ्नो विजयको के गर्न जानुभएको हो, घोषणा गर्न जानुभएको। ल तिमीले थुप्रै भयो हाम्रो लडाइँ गइराखेको, अब चाहिँ के छ, सिद्धियो, अब चाहिँ विजय चाहिँ के छ, परमेश्वरको भएको छ, तिमीहरू हारेको छौ भनेर के गर्न गएको छ, प्रभु येशू ख्रीष्ट चाहिँ आत्मलोकमा गएर त्यो झ्यालखाना बस्नेहरूलाई चाहिँ के छ भन्न जानुभयो, तिमीहरू चाहिँ हेर बदमासहरू, तिमीहरूले त्यसो गर्नु नहुने गर्यो, अन्त लडाइँ सिद्धियो होइन। अब कति भयो तिमीहरूको त्यो दुष्टले लडाइँ गरिरहे, उसको शिर कुच्चिने बेला चाहिँ के छ, जब उहाँको पुनरुत्थान भयो भनेदेखि त्यो शैतान चाहिँ के छ, हारेको छ।
त्यो शैतान हारेकोले गर्दाखेरि अब के छ भने प्रभु येशू ख्रीष्टको त्यो विजय छ। अनि यहाँनिर तल भनेको कुरा चाहिँ यही छ। अब 21 पदमा होइन को हामीले पढ्नु त 22 पदमा यसरी लेखेको छ। ल 21 पददेखि पढौँ। आधा यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। अब चाहिँ के छ भनेदेखि अघि यो भनेको जस्तै उहाँ स्वर्गमा जानुभयो, स्वर्गदूतहरू, अधिकारहरू, शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि चाहिँ के छ, विराजमान हुनुभएको छ। भन्नु खोजेको मतलब चाहिँ यो एउटा विजयको घोषणा गरे पत्रुसले धेरैजना विश्वासीहरूलाई चाहिँ के छ, पहिलो आधामा त थाहा पाउँछ आत्मिक लडाइँ छ, यो जहाँ गए पनि दुष्ट छ, जहाँ गए पनि भूत छ, हामीलाई दुःख दिएको दिएकै छ, यहाँनिर यो समस्या छ, त्यहाँनिर त्यो समस्या छ, अब के गर्ने होला, अब हामी हार्ने पो हो कि, म त त्यो दुष्टले गर्दा मलाई खतमै पार्ने हो कि भन्ने कुरा जस्तो हाम्रो मनमा आउन सक्छ। लडाइँ के छ, उत्पत्ति 3 अध्याय मानिसको पतनदेखि सुरु भएको छ भनेदेखि अनि के छ, अहिले प्रभु येशू ख्रीष्टको मृत्युसम्म उसले जितेको जस्तो थियो। तपाईँलाई याद छ प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दाखेरि उसले के भनेको थियो, ल मलाई दण्डवत गर, यो संसारको सबै राज्य म तिमीलाई दिन्छु भनेर भनेको थियो। उसले कन्ट्रोल गरिरहेछ, यहाँ कतिवटा शासकहरू, विभिन्न ठुल्ठुलो कुराहरू सबै उसको हातमा छ, उसले चाहे गर्न सक्छ। प्रभुबाट पर्मिसन चाहिँ चाहिन्छ उसलाई। तपाईँले अयुबको पुस्तकबाट हामी के थाहा पाउँछौँ भनेदेखि उसले गर्न सक्छ, तर परमेश्वरले नगर भनेर उसले गर्न पाउँदैन। गरौँ प्रभु गरौँ प्लिज भनेर ल गर्ने भए गर भनेर के छ, उसलाई चाहिँ परमेश्वरले कहिले पर्मिसन दियो भने उसले गर्न सक्छ, तर परमेश्वरले नगर भनेपछि उसलाई म यो चाहिँ गर्दिनँ भनेर नगर्नुपर्ने हुन्छ। तर उसको कन्ट्रोलमा चाहिँ छ। अनि कसरी सिद्धियो भन्दाखेरि हरेक कुराको सुरुवात पनि हुन्छ, हरेक कुराको अन्त्य पनि हुन्छ। त्यसकारण हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भनेदेखि चाहिँ के छ, त्यहाँनिर चाहिँ अन्त्य हुन्छ। यो झ्यालखाना भएको भूतहरूलाई एकचोटि फेरि निकाल्नेछ। प्रकाशको पुस्तकमा हेर्नुभयो भने जहाँ प्रभु येशूले घोषणा गर्नुभएको छ नि, त्यो भूतहरू सबै चाहिँ के छ, 3.5 वर्षको लागि यो संसारमा आउनेछ। त्यो चाहिँ महासङ्कष्टकाल भनेर भन्छ। तर त्योभन्दा अगाडि उहाँलाई विश्वास गर्ने सबै चाहिँ के हुन्छ, प्रभुसँग माथि हुन्छ। र यो संसारमा 3.5 वर्ष चाहिँ उनीहरू सबै दुष्टहरूको राज्य हुन्छ यहाँनिर। त्यतिखेर अनि यो प्रकाशको पुस्तकमा भनेको जस्तो यो संसारमा एउटै राज्य हुने होइन, त्यो 666 नम्बरको छाप हरेक मान्छेले लाउनु पर्ने र त्यो नम्बर बिना कसैले किन्न नपाउने, कसैले बेच्न नपाउने हुने चाहिँ के छ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको दुईवटा चरण छ। पहिलो चरणमा के हुन्छ, विश्वासी सबै माथि जान्छ, चोर आएको जस्तै आउँछ भनेर लेखेको छ नि। पहिलो चरणमा चाहिँ के हुन्छ, हामीहरू सबैजना चाहिँ उहाँलाई भेट्न चाहिँ बादलमा जानेछौँ भनेदेखि दोस्रो चरणमा अनि हामी उहाँसँगै फेरि यो पृथ्वीमा आउनेछौँ। त्यतिखेर आउँदाखेरि चाहिँ संसारको सबै भूतहरूलाई फेरि उहाँले 1000 वर्ष थुन्नुहुन्छ होइन, झ्यालखाना राख्ने, उनीहरूलाई नाश गरे हुँदैन। र त्यो 1000 वर्ष चाहिँ भूतहरू बिनाको, त्यो दुष्ट बिनाको यो संसार कस्तो हुन्छ भनेर परमेश्वरले के गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ। र यहाँ एउटा आदर्श शासनको चाहिँ कुराहरू चाहिँ यहाँ जुन चाहिँ के छ प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि, अनि यशैयाको पुस्तकमा पनि हेऱ्यौँ भने यशैया 11 अध्यायमा पनि छ आदर्श शासन भनेर। कसैले कसैलाई झुक्याउँदैन, कसैले कसैको चोर्दैन, हरेक मान्छे राम्रो हुन्छ। अनि त्यो एउटा समय चाहिँ के छ, यो संसारको भूतहरू सबैले थुनेपछि चाहिँ त्यो हुन्छ। न त किन मान्छे नराम्रो भएको भन्ने चाहिँ हाम्रो मनमा आउँछ नि, हिजोसम्म कस्तो विश्वास गर्ने मान्छे आज के भयो भन्दाखेरि त्यो काम कसको हो, भूतको हो, दुष्टको हो, अदृश्य शक्ति हो। अदृश्य शक्तिले चलाएपछि मान्छे राम्रो मान्छे पनि के हुन्छ, नराम्रो मान्छे हुन्छ। अनि यहाँ पत्रुसले लेखेको कुरा चाहिँ के छ भनेदेखि तिमीहरूलाई अलिअलि दुःख दिइरहेको छ, त्यो हारेको छ, हारे पनि अलिअलि रिसाएको छ, के गरौँ भनेर ऊ हारिसकेको छ, तैपनि अब अलिकति नोक्सान पार्न सक्छु कि भनेर गरिराखेको चाहिँ छ। तर हामीले चाहिँ के गर्नु पर्दैन, पिर गर्नु पर्दैन। उनीहरूको एउटा भूत छ भने हाम्रो एउटा भूत बराबर 3टा स्वर्गदूत बराबर हामीसँग छ भन्ने कुरा हामीले बिर्सनु भएन। र परमेश्वरले चाहिँ के छ, विजय हासिल गरिसक्नु भएको छ र त्यो विजय हासिल गरिसकेर अनि हामीलाई चाहिँ त्यो विजय उहाँले दिइसक्नु भएको छ। उत्तर चाहिँ के छ, अन्तिम पेजमा छ भनेको जस्तै हामीले चाहिँ के छ, खालि अगाडिको पुस्तकमा हेर्नु, प्रकाशको पुस्तक पनि हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरको विजयको कुराहरू चाहिँ हामी देख्न सक्छौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ।